ल अहिले हामी यात्राको चौथो दिनमा छौँ। यो चाहिँ अहिले रारा लेकको बिहानको दृश्य हो। हामी हिजो साँझ चाहिँ मुर्मा टपमा बसेका थियौँ। त्यहाँदेखि हामी बिहान हिँडेर अहिले चाहिँ हामी रारा लेक पुगेका छौँ। अब फर्किँदैछौँ, रारा लेकदेखि अब फर्किने तयारीमा छौँ। यो चाहिँ बिहानको दृश्य रारा लेकको, सनराइज हुँदैछ उता।
ल हामी चाहिँ राराबाट फर्किँदै हो। हामी अहिले जुम्लाको भुलभुले ठाउँ पुग्यो, भुलभुले भन्ने ठाउँ पुग्यो। यहाँ चाहिँ हामीले खाना खाएर अब निस्किँदैछौँ। हाम्रो यात्रा चाहिँ अब जुम्लाको सदरमुकाम हुन्छ। जुम्लाको सदरमुकाम हुँदै कालीकोटको नागम निस्किन्छौँ। ल हेरौँ कस्तो छ बाटोको अवस्था, के छ। फुल्ली अफरोड हो भन्न सुन्नमा आएको छ। र यहाँदेखि भुलभुलेदेखि जुम्ला सदरमुकामको यात्रा चाहिँ करिब करिब हाम्रो 30-32 किलोमिटरको हुनेछ। हेरौँ बाटोको अवस्था कस्तो छ।
ल अहिलेसम्मको यात्रा ठिकठाक भइरहेछ। हामी रारादेखि भुलभुले आएर भुलभुलेदेखि सिधै हामी जुम्ला जाने तर्खरमा छौँ। जुम्ला जाने बाटोको यो कुन ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन, घरहरूमा आएका छौँ। अब यहाँदेखि हाम्रो यात्रा जुम्लाको चन्दननाथतिर जानेछौँ है त। ल अगाडि।
जुम्ला जाँदा बाटो आउँछ। यो ठाउँको नाम के रहेछ भन्दा बलुमाटी चौर 3 न्युरीघाट जुम्ला भन्ने ठाउँ रहेछ। यहाँ सबै होटलहरू होमस्टेहरू रहेछ रहन चाहिँ, तर यो अहिले सञ्चालनमा छैन। सायद अहिले अफ सिजन भएको हुनाले यस्तो भएको होला। सबै बन्द नै छ भनौँ न। यस्तो धुलो उड्दैछ कि खतरा हावा चल्दैछ, बाटै नदेखिने तरिकाले। रहेछ अफरोड रहेछ यो चाहिँ, एकदम अफरोड भन्दा नि अफरोड रहेछ, धेरै अफरोड रहेछ यो बाटो। तरेर जान पर्ने रहेछ। कलर लगाएर राम्रो बनाएर रहेछ रङ लगाएर। जुम्ला बजार 25 किलोमिटर रहेछ यहाँदेखि, 25 किलोमिटर हिँडेपछि हामी जुम्ला बजार पुग्छौँ। बाटो चाहिँ खतरा छ, यो अफरोड रहेछ यो चाहिँ। के चढेन?
रोक्नु रोक्नु,
यस्तो भइसकेको रहेछ बाटो, यो ठाडै उकालो।
साह्रै अप्ठ्यारो रहेछ नि यहाँ।
मैले
जाँदैन त सर, माथिल्लो पनि जाँदैन।
कुनाबाट हालेर छिर्थ्यो क्या मेरो, यहाँसम्म आइसकेको थिएँ नि।
होइन तपाईँले त्यहाँ
भयो।
बाटो त निकै कडा रहेछ यार, यो जुम्ला जाने त निकाल्छु त भन्नुभयो। निस्क्यो निस्क्यो, यहाँको चाहिँ निस्क्यो।
बाटोको अवस्था जस्तो भयो नि गाडी चाहिँ हिँड्दो रहेछ। यस्तो बाटोमा चाहिँ गाडीहरू हिँड्दो रहेछ। बेला बेला कतै कतै गाडीहरू पनि भेटिँदो रहेछ।
के भयो र फेरि?
स्ट्यान्ड लगाउनु त अगाडि।
बाटो खतम रहेछ यार, उतैबाट जानुपर्ने रहेछ। यस्तो डेन्जर बाटो रहेछ। छ जुम्ला घुमाएर जाऊँ भनेर यसो छिरेको, फेरि पासो हो।
यस्तो छ, खोला नै बरफ बनेर बस्छ। धन्न बाटो रहेछ। खोला तलबाट बग्छ, माथि बरफ छ। त्यस्तो आइस बनेर बसेको कि उही माथिसम्म खोला नै आइस उतासम्म। यस्तो डेन्जर हावा चल्दो रहेछ, हावाले नै ढाल्ला जस्तो छ त। उभिएको त हावाले नै लडाउला जस्तो गरेको थियो। क्या खतरा हावा चल्दो रहेछ। हावा मात्र होइन, त्यही माथि धुलो पनि खतरा उड्दो रहेछ। धुलोले कुनै कुनै ठाउँ त अझ बाटो नै देख्न गाह्रो हुन्छ।
जुम्ला पुग्न कति लाग्छ अझै? ए अब पुग्न लागिएछ। अझै 15-20 मिनट लाग्छ अरे, 15-20 मिनट। यति खतम होला भने सोचेकै थिएन क्या मैले त झन्। बेकार दुःख पाइयो। फर्केर त के का पछि जान्छ, पछि नै आउन, यता काट्नु है। अगाडिको ढ्याक्कै नहान्नु है, ब्रेक अगाडि हल्का मात्र थिच्नु होला अगाडिको। हजुर ब्रेक लागेन क्या अलि, यता काट्नु है।
ब्रेक नभएर
छोडिदिउँ, खुट्टा माथि गर्नु, खुट्टा माथि। यस्तो खतम छ भन्ने थाहा पाएको भए त उतैबाट गयो छैन हुन्थ्यो। बेकार दुःख पाइयो नि, त्यही पनि जनतन आइयो। अब 15-20 मिनटमा जुम्ला पुगिन्छ। यति डेन्जर रहेछ बाटो त, लास्ट अफरोड। ए खोला रहेछ, खोला रहेछ, यता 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 काट्नु यता। बिस्तारै बिस्तारै बिस्तारै, ढुङ्गामा अड्डे।
लास्टै छ कि ब्रेकै लागेन, दिशाने भने गङ्गरङ्गै जान्छ यार।
ब्रेक लागेन, यो डलरै फुटिएको छ।
अँ
यो धुलो जाला भनेर प्लास्टिकले
तातियो क्या हो क्या? त्यसरी त फेरि कुमाल पर्ला।
ब्रेकै लाग्दैन, ब्रेक लाग्थ्यो तातिन्थ्यो होला।
अन्त ब्रेकै लाग्यो, यसले गर्दा नलाग्यो होला क्या।
यो सब हावा बाहिर आइसक्यो। कति टाढा हो
अब त 15-20 मिनट भन्दै गएर माथि
त्यति लाग्छ।
नजिक।
ल अब जनतना जाऊँ, त्यहाँ त ग्यारेजहरू छ होला।
मेरो आफ्नै छ सर।
ए
डर लाग्छ सर? डबल सिम लाग्छ? के भन्नुभयो? डबल सिम लाग्छ?
लाग्दैन, डबल त छैन, सिङ्गल हो।
डबल सिम छैन छैन है।
त्यो पनि लास्ट।
भाग्यबाट हावा पास भयो होला त।
हावा त गयो कि फेरि पनेर दिवातै भएको छैन।
मैले यो दिवस यहाँ त साथै गयो कसम। मैले देखेको पर तपाईँको उहीँबाटै कस्तो बिस्तारै आउनु भएको थियो नि त, उता चौथाबाट उता
अँ बिस्तारै आउनुभएको थियो।
हो।
त्यो बरफ जम्ने।
त्यो तपाईँले बरफ जमिनीकोबाट ओभरटेक हान्नुभयो होइन?
अँ, मैले त्यहाँबाट
हामी चाहिँ
हेर्नु न, मेरो पनि
तपाईँलाई त मैले कहीँ देखिनँ, फेरि पछाडि हुनु रहेछ, यहाँ पछि गाउँतिर हुनु।
ए माथि होइन सर, माथि होटलमा खाना खान लाग्यो।
ए अँ त्यही त मैले कहीँ देखिनँ, पछाडि आउनु।
मेरो पनि त्यो ब्रेक नलागेर हेर्नु अगाडि सो
ए
जिन्दगीको कहिले नबिर्सिने यात्रा भयो मेरो त।
होइन हो नि त।
होइन, यो एडभेन्चर नै हो।
जाउँ उतै गएर रोकौँ ल, अब यता नभिडौँ।
यस्तो त यस्तो डर लागेन मलाई।
डर त कसलाई लागेन र यार, मलाई त लागिरहेको।
ओह्रालो त ब्रेक नलाग्दा डर लागिहाल्छ। ए बा यार, बाइक ब्रेक हान्छु होइन।
अझ त्यो हावाले यस्तो हल्ला होइन, हावाले
हावाले म रोकिएको झन्डै ढलेन नि हावाले गर्दा।
मलाई त यस्तो यस्तो पारेको थियो यार।
के छ?
अहिलेसम्मको त मेरो त यात्रा त एकदम फाइन छ। मेरो चाहिँ अब ल दुई तिन ठाउँ पल्ट्यो बाइक चाहिँ। अनि अब अरू चाहिँ ठिक छ। विक्रम सरलाई चाहिँ अलिक गाह्रो भएछ, हामीलाई चाहिँ त्यस्तो खासै गाह्रो भएन।
मलाई मेरो नि यात्रा ठिकै छ अहिलेसम्म। लगभग हिजो अलिअलि हो गुल्ठेको, आज लगभग उद्घाटन भएको छैन आज चौथो दिनमा।
आज चाहिँ उद्घाटन भएको छैन अझै। किन त उद्घाटन भएर नि आज भइसक्यो।
ठिक छ, रमाइलो हुँदैछ त्यो।
हुँदैछ यात्रा हो जिन्दगीको, यस्तै छ, गर्नुपर्छ। अब अलिकति दुःख नभइकन त राम्रो हेर्न, यस्तो राम्रो भ्यू हेर्न कहाँ पाइन्छ र।
यस्ता डाँडा काँडा
अनि तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ पानी मिल घट्ट
यता पानी मिल घट्ट छ।
फाटक किन्ने काम भइरहेको छ।
ल एकछिनको हामी यहाँ आरामपछि फेरि हिँड्न सुरु बिस्तारो 10-15 मिनटमा हामी चाहिँ सदरमुकाम पुग्छौँ। एकदम यात्रा भनेको हाम्रो रमाइलो छ, हुँदैछ। बाटो चाहिँ एकदम खतरा रहेछ। भुलभुलेदेखि, जुम्लाको भुलभुलेदेखि जुम्ला सदरमुकाम आउनको लागि एकदम अफरोड रहेछ। यो के हो नि यो
यो चोत्ताको जरा
बिक्री गर्नलाई?
हजुर।
ए कसरी बिक्री हुन्छ नि?
कति
केजीको?
15 रुपियाँ केजी।
ए कतै कतै चाहिँ यस्तो काठहरूको पुल बनेको रहेछ खोलामा। काठहरूको पुलहरू तर्नु पर्ने रहेछ। यो काठहरूको पुल पनि कस्तो रहेछ भन्दा एकदम भाँचिएला जस्तो, एकदम जोखिमपूर्ण रहेछ। तर खोलाबाट जाँदा नि हुन्थ्यो, तर त्यति ठुलो पनि छैन खोला। मैले चाहिँ यही काठकै पुलबाट तर्दैछु। आम बाटो चाहिँ पातारासी गाउँपालिका रहेछ। सब खोला र ठाउँ आइपुगेको ठाउँमा पनि।
ल अब हामी चाहिँ जुम्लाको सदरमुकाम पुग्न लाग्यो। अब थोरै दूर छ, हामी 10-15 मिनटमा चाहिँ जुम्लाको सदरमुकाम पुगिन्छ। अब
चन्द्रनाथ नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत छ। चन्द्रनाथ नगरपालिका पुग्यो।
फाइनल्ली हामी जुम्ला चाहिँ पुग्यो, जुम्लाको सदरमुकाम। यता एयरपोर्ट रहेछ। यता ब्रेक नलाएर यसो हेर्दै हुनुहुन्छ बाइक चाहिँ। यहाँ जुम्ला सदरमुकामदेखि हिँडियो। यहाँदेखि चाहिँ कालीकोटको नागमा पुग्न चाहिँ करिब करिब 1 घन्टा लाग्छ अरे। यहाँदेखि कालीकोटको नागमासम्म चाहिँ बाटो पिच छ अरे।
बाइक चलाउनेले वरपर हेरेर अब यताउति घुम्न पाइएन। बाटो छ करिब करिब 1 घन्टामा नागमा पुग्दो रहेछ।
ठिकै छ क्या?
सुर्खेत 235 किलोमिटर, अझै हामी हिँड्न पर्ने 235 किलोमिटर छ। जुम्लादेखि सुर्खेत 235 किलोमिटर। जुम्लादेखि अलिकति नजिक।
तातोपानी गाउँपालिकामा आइयो।
तातोपानी गाउँपालिकाको भाइरल गेट हो नि।
भाइरल गेट हो यो।
Photo video.
ए औँलाले छेक्यो हो त्यसको।
हाम्रो तातोपानीको गेट हो नि। स्वागतम, welcome. पुग न यार।
कति वर्षको भयो नि? 9 वर्षको, 9 क्लास।
होइन होइन,
कति वर्ष भयो त?
17, 17।
17 वर्ष होइन होला।
यार भाइ यार
बढेको होइन यार।
ए आइसक्यो।
आइफोन यो पनि आउँछ।
यो आइफोन हो? होइन होइन यार, यो आइफोन होइन यार।
आइफोन यत्तिकै म चिनिहाल्छु, यो पनि आइफोन।
कसरी कहाँबाट आइफोन हो यार? यस्तो आइफोन हुन्छ?
यो यस्तै हुन्छ क्या, यो आइफोनको चिन्ह देखिहाल्नु।
होइन यार, आइफोन यार तिमी यार।
आइफोनको यो
होइन, कहाँ यो आइफोन हो त नि यो?
अनि यो कुन बाइक हो त यो फेरि? ल पढ त खै यहाँ के लेखाएको छ पढ।
रोयल इनफिल्ड।
इनफिल्ड। ल ठिक छ। के नाम हो भाइको भनिदेऊ त ल।
सुमन।
हो, कसको हो सुमन?
म नि सुमन हो कि?
मेरो नाम पनि सुमन हो नि। तिम्रो हो सुमन?
ल अहिले हामी तातोपानी गाउँपालिका सकेर तिना गाउँपालिका, के अरे सरी तिला गाउँपालिकामा रहेछौँ। यो चाहिँ अहिले जुम्लाको तिला गाउँपालिकाको दृश्य। यता माथि डाँडातिर पनि घर रहेछ।
यहाँ चाहिँ प्लेन रहेछ है। अब उज्ला उज्ला चाहिँ भएछ।
राम्रो बनाएको गाउँपालिकाको दृश्यलाई हामी कर्णाली कतातिर बग्दैछ, हामी त्यसरी नै बग्दा
कर्णाली नदीलाई
रारादेखि।
जुम्ला बजारबाट 1 घन्टामै तर झर्न सकिँदो रहेछ मजाले।
हामी कहाँ छौँ रे अहिले?
अहिले हामी यो त नागमा बजारमा छौँ।
दुःख पाउनुभयो त बिहानै बाइएको नि।
नागमा बजार कालीकोट।
तिला गुफा 1 नागमा बजार कालीकोटमा छ।
हाम्रो चाहिँ जुम्लाको यात्रा सकियो। अब हाम्रो यात्रा
अब कालीकोट सुरु।
ल म चाहिँ लागेँ है, म बिस्तारै
कालीकोट।
ल ल ल ल ल कालीकोट।
बिस्तारै हिँड्ने मान्छे है। तपाईँ भिडियो बनाउँदै आउँदै गर्नु है त।
बिस्तारै बिस्तारै हिँड्ने मान्छे। ल
ल।
अब चाहिँ
अब हाम्रो कालीकोटको मान्मा बजार नेक्स्ट स्टप, जहाँसम्म हामी हो।
कति छ अरे यहाँदेखि? कति हो अरे मान्नु बजार?
यहाँदेखि त खै कति टाइम लाग्छ, कति टाइम लाग्छ दिदी?
हतारमा जान्दैन, 2 घन्टा लाग्छ।